Welcome to my channel. नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। धेरै समयदेखि मैले चाहिँ भ्लगहरू, युट्युबमा भिडियोहरू ल्याउन सकिरहेको थिएन, केही पर्सनल कामले गर्दा म एकदमै बिजी थिएँ। अनि तपाईँहरूको लागि एउटा गुड न्युज छ, त्यही गुड न्युज सुनाउनुको लागि चाहिँ म यो भ्लग बनाउँदैछु होइन। ब्लाइन्ड डेटमा गएँ, ब्लाइन्ड डेटमा नि केटा खोजेँ, केमिस्ट्री मिल्यो, तर बिचमा गएर छुट्टिनु पर्यो। त्यो कारणले मेरो बिहे हुन सकेन। नभए म ब्लाइन्ड डेटमै बिहे गर्ने चाहना थियो मलाई होइन, त्यो चाहना पुरा हुन सकेन। तर अनि पछि आएर के लाग्न थाल्यो भने मलाई ब्लाइन्ड डेट पछि चाहिँ लभ सर्भाइभलमा गएँ, त्यहाँ पनि त्यस्तै। अनि त्यसपछि पछि पछि आएर चाहिँ मलाई अब म बिहे नै गर्दिनँ भन्ने सोचै आइसकेको थियो कि मलाई एक प्रकारले। अनि बिहे गर्दिनँ भन्दा भन्दै मान्छेले भन्छन् नि, देखेको होइन लेखेको पाइन्छ भने जस्तै जुर्न पुग्यो क्या। अनि मलाई मेरो भोलि बिहे हुँदैछ होइन गाइस, मेरो चाहिँ भोलि बिहे हुँदैछ। अनि यो चाहिँ गुड न्युज तपाईँहरूको लागि। अनि मलाई धेरैजना तपाईँहरूले माया गर्नुहुन्छ, सायद तपाईँहरूलाई पनि धेरै धेरै खुसी लाग्यो होला मेरो बिहेको कुरा सुन्नु भएर होइन। अनि मलाई मेरो बिहे हुँदैछ र भोलि भनेर अहिलेसम्म विश्वास लागिरहेको छैन क्या। मेरो पनि बिहे हुन्छ भनेर एक प्रकारले मनबाट त्यो कुरै हटिसकेको थियो क्या। अनि भोलि मेरो बिहे हुँदैछ गाइस, तर मनमा अझै पनि विश्वास लागिरहेको छैन क्या भोलि मेरो साँच्चीकै बिहे हो भनेर होइन। अनि तर खुसी छु म गाइस, धेरै माया खोजी हिँडेँ, माया पाइनँ होइन। अनि केही समय अगाडि मेरो चाहिँ लभ स्टोरी भन्नुपर्दा चाहिँ तपाईँहरूलाई, हाम्रो चाहिँ जम्मा 5 महिना लभ परेको हो होइन गाइस। 5 महिना लभ परेपछि नै हामीले चाहिँ बिहेको डिसाइड गऱ्यौँ। अनि चिन्न चाहिँ पहिल्यैदेखि चिनिरहेको हो, तर एज अ फ्रेन्ड। अनि उहाँले मलाई प्रपोज गर्नुभयो। अनि प्रपोज गर्नुभएपछि चाहिँ अनि मान्छे राम्रो, मान्छेको बानी व्यवहार एकदम राम्रो होइन। अनि त्यसपछि कुराहरू मिल्दै गयो। अनि कुराहरू मिल्दै गएपछि 5 महिना लभ परेर कसैसँग बिहे गर्छु भनेर गाइज मैले सपनामा पनि सोचेको थिइनँ क्या, सपनामा नै सोचेको थिइनँ। र अहिले त्यही भएर मलाई विश्वासै लागिरहेको छैन कि म बिहे गर्दैछु भनेर होइन। अनि म चाहिँ धेरै धेरै खुसी छु, तपाईँहरूलाई यो गुड न्युज दिनु थियो। अनि आजको भ्लगमा चाहिँ अब म भोलि मेरो बिहे हो, त्यही भएर आज बिहानै म 11 बजे नै पार्लर गएको गाइज, 8 बजे घर आइपुगेँ। एकदमै पार्लरमा फेरि यो कपाल बनाउनु थियो होइन। अब यस्तो कपाल रहेछ, फेरि भोलि चाहिँ आरतीको बिहे भनेर तपाईँहरू छक्क परिरहनु होला होइन। अनि हाम्रो चाहिँ लामा तरिकाले बिहे गरिन्छ गाइज, किनकि हामी लामा हो होइन। अनि योल्मो हो हामी, योल्मो तरिकाले बिहे गरिन्छ। हाम्रो चाहिँ बिहेमा चाहिँ सिन्दुर पोतीहरू केही पनि लगाइन्न, बखु लाएर बिहे गरिन्छ होइन। बिहेको भ्लग पनि तपाईँहरू सामु आउनेवाला छ, बिहेको भ्लग पनि हाल्छु म। अनि यस्तो खालको चाहिँ लुक्स हानिदिउँ न त, मलाई यो कपाल एकदम मनपर्छ। अनि बिहेमा चाहिँ किन गर्नु नहुने र, आफूलाई जे मनपर्छ त्यही त गर्ने हो नि होइन, नेसेसरी छैन नि त त्यही मतलब नर्मल कपालै राख्नुपर्छ भनेर भन्ने सोच आयो। त्यही भएर मैले चाहिँ यो चाहिँ बिहेको लागि लुक्स बनाएको गाइज, कस्तो छ होइन। अनि आज मैले पार्लरमा गएर के के गरेँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँदैछु। अनि अर्को कुरा, दुलाको भनेर सोधिरहनु भयो होला होइन। दुला चाहिँ तपाईँहरूलाई मेरो बिहेको भ्लगमै म रिभिल गर्छु, किनकि त्योभन्दा अगाडि चाहिँ म रिभिल गर्दिनँ, सरप्राइज दिन्छु तपाईँहरूलाई होइन। आजको पार्लरको डे हेर्नुहोस् है त, अझै बाँकी छ हौ, भोलि पनि बिहे छ, भोलि बिहान पनि एकचोटि पार्लर जानु छ, आइल्यासेस एक्सटेन्सन गरेको छैन, आइल्यासेस हाल्नु छ। अनि त्यसपछि मेकअप दुनियाँ थरी छ गाइज। अब भोलि 7 गते चाहिँ मेरो बिहे हुँदैछ, अनि 9 गते चाहिँ मेरो बिहेको भोज छ। त्यो बिहेको भोज अनि 7 गतेको बिहेको भ्लग पनि सबै तपाईँहरूको लाई म देखाउँछु, त्यो हेर्नु होला। तपाईँहरूकोमा ब्राइडलहरू पनि आउँछ? आउनुहुन्छ है। अनि ब्राइडलहरूले चाहिँ कुनै ब्राइडलले चाहिँ यस्तै कपाल बनाएर पनि जानुहुन्छ त बिहेमा? मतलब ब्राइडले नै?
छैन म्याम, बरु बेहुला चाहिँ बेहुलाले चाहिँ जोड्नुहुन्छ।
बेहुली छैन है? हो, त्यसो भए अहिलेसम्म कुनै पनि बेहुलीले चाहिँ यसरी बिहेमा कपाल बनाएर जान्छु भन्नु भएको छैन अहिलेसम्म। म मेरो चाहिँ फेरि फर्स्ट टाइम हो ल, तपाईँ के अरे भोलि बिहे हो, बिहेकै लागि बनाउँदै हो। Thank you. ओ हजुर, हामी एक्स्ट्रा टाइपको दुलै हो नि त, त्यही भएर सोधेको कि म जस्तै बोलाहरू छ कि छैन।
अस्ति नै हाम्रो चेन्ज गर्ने सरको चाहिँ गरेको थियो हामीले अस्ति नै।
ए एक्स्ट्रा हुन्छ होला है बेहुली। अँ, बिहेमा नै ब्रेड्स हालिदिने भने। पाहुनाहरू सबै तर्सिने हो कि बिहेमा ब्रेड्स देखेर भने।
ज्वरो बनाउनै परेन त यसैले।
ओ अँ कस्तो ट्यापिने दुलै ल्याएछ भन्छ होला। यहाँ खाना नखाई नखाई त्यही भएर गर्दैछु। आज अलिकति राम्रै भइदिउँ भनेको, दिनभरि नै लाग्ला जस्तो छ। हाइड्रा फेसियल पनि गर्नै छ।
फेसियल नि गर्नु ने, नेल नि गर्नु नेल गर्नुलाई चाहिँ अब बिनाजी हुनु न।
अँ गर्ने। अब के भन्छ, एकजना हुनुहुन्छ भने त्यो कपाल सँगसँगै मलाई नेल सिद्धाइदिनु पर्नेछ, नभए मैले भ्याउँदिनँ फेरि।
एकजना बोलाउँदा हुन्छ त बिना
बिना दिदी ल्यासेस सकेर।
ल्यासेस कति टाइम लाग्छ?
त्यही त।
1 घन्टा जस्तो लाग्छ म्याम।
1 घन्टा लाग्छ है। त्यही त, कपाल सँगसँगै नेल सक्यो भने चाहिँ आनन्द। यो सबसे झ्याउ लाग्दो काम नेल बनाउनु, अनि यो कपाल बाट्नु, अनि हो यो चाहिँ सबसे झ्याउ लाग्दो। मलाई फेसियल गर्दा त झ्याउ लाग्छ, आफै कसरी बसिरह होला म हो भने।
एसी छैन। म स्कुलमा
त्यही भएर एकैचोटि गर्नुपर्छ अनि अलिकति टाइम बचत हुन्छ। कति जति भयो कपाल?
एकछिनमा सास पनि बिर्सिन्छु होला।
यता आधी हुन लाग्यो, यता साइडबाट।
अझै कति टाइम लाग्ला?
अब अझै 2 घन्टा लाग्छ।
2 घन्टा।
2 घन्टा 3 घन्टा जोड्दा टोटल 5 घन्टा जस्तो लाग्छ।
2 घन्टा। यहाँ अहिले गर्नुहुने कति, 6 जना हो? मेरै कपालमा पाँचजनाले, एकजनाले गर्यो भने त
पाँचजना।
एकजनाले गऱ्यो भने त फुल ब्रेड त 10 घन्टा है।
10 घन्टै लाग्छ है। त्यही भएर साह्रै झ्याउ लाग्छ यो कपाल बनाउनु मलाई।
फुल कपाल, फुल होल कपालमा चाहिँ हाफ मात्रै हो भने चाहिँ छिटै सकिन्छ।
तपाईँ एक्लै हो?
म चाहिँ फुल अनि फेरि लामो बाट्छु म, अनि
त्यही त, ग्याङ भयो भने सजिलो हुन्छ नि, होइन?
लामो झन् टाइम लाग्छ।
झन् टाइम लाग्छ।
40 घन्टा।
त्यही भन्नु।
वाइफाई त्यसमा आउँछ।
म्यामको।
मेरो खाना खान भ्याएको छैन। होइन, हुन्छ हुन्छ, एकछिन चिसो होस् भनेर।
एकछिन छोडिदेऊ न है।
होइन, नछोड्ने, यो बनाउन साह्रै टाइम लाग्छ, म खाँदै गर्ने हो।
म्यामलाई नछोड्नु भनेर
यो खाना खानु भ्याएको छैन मैले, खाना यही छ, खानै नखाइकन आएको कि बिहानै अलिक खुल्ला हुन्छ भनेर।
अगाडि लास्ट चाहिँ गरिदिएछ कपाल।
म्यामको युट्युबमा आउँदैछौ है तिमी, तपाईँ पनि आउनुहुँदैछ।
लास्ट दिन मेरो आज बासै भइसक्यो भने बिहानदेखि
हजुर, ब्रेड चाहिँ सक्यो।
बल्ल बल्ल कपाल सक्यो, नेल पनि दुईजनाले गर्दै हुनुहुन्छ।
प्रशंसा भन्ने मान्छेलाई चाहिँ राम्रो निक्लिनु पर्यो अरे म्यामको भिडियोमा, त्यही भएर।
फेरि भिडियो गर्दैछौँ हामी, रिटेक गर्दै। फेसियल गर्न पनि मान्छे मेकअप गरेर आउँछ, कोही कोही आउँछ है। म फुल मेकअपमा नै आउनुहुन्छ? म नि मेकअप गरेर आएको छु, तर त्यस्तो त छैन। फुल मेकअप गरेर फेसियल गर्नु, त्यो मेकअप गरिरहने मान्छेलाई बिना मेकअप हिँड्दाखेरि अनकम्फर्टेबल हुने रहेछ कि। अलिअलि गरेर
बिरामी छ।
थोरै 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 गरम गरम रात परिसक्यो।
बिरामी।
भुँडी ठुलो भएर केही गाह्रो छ मलाई, यहाँ टावलले छोपिरहेछ, साह्रै मोटायो म। अब भोलि बिहे छ, छिटो उठ्नुपर्छ। आजको लागि भ्लग चाहिँ यति नै भयो। Bye bye, lots of love.